नमस्कार अनि स्वागत छ तपाईलाई खोज तलासमा। आज हामी कुरा गर्दैछौँ नेपालमा बन्दै गरेको एउटा यस्तो कानुन जसले बहुविवाहलाई कानुनी मान्यता दिँदैछ। हो दर्शकबिन, तपाईले सही सुन्नुभयो। हिजोसम्म गैर कानुनी मानिएको बहुविवाह भोलिको दिनबाट लिगल हुँदैछ। यसको फाइदा बेफाइदाको त हामी कुरा गर्ने नै छौँ, त्योभन्दा महत्त्वपूर्ण यो कानुन किन र के शर्तमा ल्याइँदैछ आम नागरिकको चासोको विषय हो। हाल यो कानुनको विरोधमा महिला अधिकार आयोगले आवाज उठाइरहेका छन्। त्यसैले प्रश्न खडा हुन्छ, यो के सामाजिक संरचना भत्काउन ल्याइएको षड्यन्त्र हो कि साँच्चीकै आवश्यक सुधार? आज हामी बहुविवाहको यो नयाँ नीति, यसका शर्तहरू र यसले समाजमा ल्याउन सक्ने महिलामाथि हुन सक्ने खतराको विश्लेषण गर्नेछौँ। वर्तमान कानुनले के भन्छ दर्शकबिनहरू? नेपालमा हाल मुलुकी फौजदारी अनुसार यदि कसैले पहिलो श्रीमान अथवा श्रीमती हुँदा हुँदै दोस्रो विवाह गर्छ भने त्यो अपराध मानिनेछ र दोस्रो विवाह गर्ने जो कोहीलाई 5 वर्षसम्म कैद र जरिवानाको व्यवस्था छ। तर अहिले केही महत्त्वपूर्ण शर्तहरू राखेर बहुविवाहलाई कानुनी मान्यता दिने तयारी गरिँदैछ। ती शर्तहरू यस प्रकार छन्। नम्बर 1, पहिलो श्रीमान अथवा श्रीमती बीच लेखा सहमति हुन आवश्यक। नम्बर 2, विवाह अगाडि दोस्रो श्रीमान अथवा श्रीमती मार्फत कुनै सन्तान भएको अवस्थामा। यी शर्त बाहेक अन्य केही शर्तहरू पनि छन्, ती पुष्ट नभएका कारणले गर्दा हामीले यहाँ खुलाएका छैनौँ दर्शकबिनहरू। अब प्रश्न, आखिर सरकार किन चाहन्छ बहुविवाहलाई कानुनी मान्यता दिन? अब प्रश्न, आखिर सरकार किन ल्याउँदैछ त बहुविवाहलाई वैधानिकता दिने कानुन? यसको जवाबमा हामीले पाएका केही महत्त्वपूर्ण कारणहरू। धार्मिक र सांस्कृतिक दबाव। नेपालमा मुस्लिम तथा केही जनजातिमाथि यस्तो सामाजिक स्वीकार्यता छ कि उनीहरूले बहुविवाह गर्न पाउनेछन्, समाजबाट यो स्वीकार्य छ, तर कानुनले यो स्वीकार नगरिदिँदा उनीहरूको दोस्रो श्रीमतीले पाउने अधिकारबाट वञ्चित हुन्छन् र यसले समाजमा नकारात्मक प्रभाव देखाइरहेको छ। अदालतमा बढ्दो बहुविवाहको मुद्दा। पछिल्लो एक वर्षमा मात्र 5000 बढी मुद्दा दर्ता भएको छ। गोप्य रूपमा भएका बहुविवाहलाई कानुनी दायरामा ल्याउन, दोस्रो महिलाको अधिकारलाई सुनिश्चितता गर्न, तर यसको पारिवारिकदेखि सामाजिक असर पनि कम भयावह भने छैन दर्शकबिनहरू। यसले निम्ताउन सक्ने सम्भावित खतरामा महिला महिलाबीच असमानता, पितृसत्तात्मक सोचको विकास, सामाजिक सन्तुलनमा खलबली र परिवारमा हिंसाको वृद्धि हुन सक्ने खतरा यसले निम्ताउन सक्छ। नेपालको समाज परिवर्तनशील मोडमा छ। बहुविवाहलाई कानुनी मान्यता, त्यो पनि सहमति र अधिकारको सुनिश्चितताको लागि कतिको सही हो या सफल होला? यो बहस समाजको संरचना, संस्कृति र नारी अधिकारको गहिरो विषयसँग जोडिएको छ। यस्तो संवेदनशील कानुन निर्माण गर्नु अगाडि जनस्तरबाट व्यापक छलफलको आवश्यक पर्दछ, अन्यथा यसले नकारात्मक प्रभाव बढाउनेछ। तपाईको विचारमा के बहुविवाह स्वीकार्य हुनुपर्छ अथवा यसले कानुनी मान्यता पाउनुपर्छ अथवा पाउन हुँदैन? आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद।